सो युवाहरूले, उद्यमीहरूले आफ्नो कामहरू गरिरहेका छन्। मलाई कस्तो लाग्छ भन्दा सम्मान्य सभामुख महोदय, यो देश अब यो पुरातन शैली, पुरातन नेतृत्वबाट बन्छ भन्ने आशा छैन मलाई। नबिगारिदिए पुग्छ भन्नेमा पुगिसकेको छु म। नबिगारिदियो भने पनि युवाहरूले आफै बनाउँछन् र उहाँहरूप्रति उहाँहरू बाधक मात्र नभइदिए पनि उद्यमीहरूले काम गर्न सक्छन् भन्ने कुरा पनि म यहाँ दर्ज गर्न चाहन्छु। आज नीति तथा कार्यक्रमको छलफलको लागि उपस्थित हुँदै गर्दाखेरि यो 155 बुँदाको 56 पेजको यो पुस्तकमा नीति के हो, कार्यक्रम के हो नै छुट्याउन नसक्ने खालको छ सभामुख महोदय। यो कस्तो भन्दा पहिलाकै कपि पेस्ट गरेर ल्याएको होइन, त्यसमा गुदी कुरा केही पनि छैन, यसले समाधानहरू दिने खालका कुराहरू केही पनि छैन। मैले तयारी गर्दाखेरि यसका समस्याहरू मैले के देखेको छु भन्दा यो यथास्थितिको निरन्तरता मात्रै देखेको छ। मैले अघि नै।